त्यही डेरा हो जुन डेरा तपाईँहरू पुग्नु भएको छ, त्यही हो।
त्यहीँ बस्नुभयो। गएको थिएँ म पनि।
एउटा कुराले पीडा अहिले पनि उनले पछिसम्म पनि भन्दै थिइन्, डेरामा भित्र्याउनु भयो, डेरैबाट बिदा गर्नुहुन्छ कि क्या हो भनेर चाहिँ भनेको, पटक पटक भनेको म सम्झिरहन्छु। जिन्दगीमा निजी कुरामा पनि ध्यान दिनुहोस्। देश र पार्टीमा त समय दिनुभएको छ, अप्ठ्यारो पर्दाखेरि केही केही निजी कुरा पनि सोच्नु त पर्छ नि।
पोडकास्ट बिनु पोखरेलका साथमा।
आज चाहिँ हामी हजुरहरूकै चिनजानको परिचितको व्यक्तित्व आदरणीय लालबाबु पण्डित एउटा वियोगान्त क्षण महसुस गरिरहनु भएको छ। हामी हरेक एकजना पीडामा हुन्छौँ, वियोगान्त क्षणहरू पार गरेर आउँछौँ, तर कठिन सबैलाई हुन्छ। उहाँ पनि त्यही कठिन मोडमै हुनुहुन्छ। यो दुखान्त अवस्थामा किन ल्याएको भन्नुहुन्छ होला, तर उहाँले समाजमा उहिलेदेखि आजसम्म समाजमा निभाउनु भएको त्यो भूमिका र आफूलाई बदल्दै बदल्दै ल्याउँदा के रहेछ जीवन, आखिर मृत्यु के रहेछ, अनि पीडाहरू के हुन्, दुःख के हुन्, सुख के हुन्, यहाँबाट कसरी निस्किन सकिन्छ, अथवा यिनैलाई टेकेर बाँच्नु जीवन हो कि अथवा यिनीहरू भित्र रहनु जीवन हो, के रहेछ, उहाँबाटै सिकौँ भनेर यो सानो प्रयास गरेका छौँ।